उनीहरूले त्यो के के त्यो ड्रोन जस्तो के के लिएर आएर यता गएर हजुरबाले सुन्ने केही कुरा गरेको के हुनु है, त्यो नाउँ के भन्नु, के अरे उसमासम्म अर्को एउटा सहरसम्म नै आएर हान्न लाग्यो भनेर।
हानेको पनि होइन रहेछ, उनीहरूको भनाइमा त त्यो ड्रोनमा, ठुल्ठुलो ड्रोनमा बम फिट गरेर अनि खसालिदिएको,
अँ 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 हो हो।
ड्रोनै खसालिदिएको के त्यस्तो रहेछ।
त्यो रहेछ अँ।
होइन, तर यस्तो
तिनीहरूसँग त फेरि हो त, तर सामानहरू धेरै पनि छ।
होइन, त्यो इजरायलको त्यो प्रधानमन्त्रीले चाहिँ होइन ल्याङ्ग्वेज चाहिँ फेरेको छ सिम्पल सर होइन। ल्याङ्ग्वेज चाहिँ के भनेछ भन्दाखेरि पहिला त्यो हमासहरूलाई चाहिँ होइन सकाइ नसकाइसम्म वार बन्द हुँदैन भन्ने कुरा गर्दा गर्थ्यो।
हो हो,
अहिले चाहिँ के कुरा गर्छ थाहा छ? हमासको आइडियोलोजी भन्छ क्या।
अहिले त त्यहाँको आर्मीले सकिँदैन, उनीहरू मिलेर छिपेर बसेका हुन्, टोटल्ली हामी डिस्प्ले गर्न नसक्ने भनेर रिपोर्टै दियो नि आर्मीले, लडिरहेको आर्मीले।
आइडियोलोजी आइडियोलोजी आइडियोलोजी। होइन होइन, यस्तो भने होइन, उसले हमासलाई डिस्ट्रोय गर्ने भनेर पहिला चाहिँ मान्छे त्यो मिलिट्रीहरू त्यो उसलाई टार्गेट गर्ने भन्ने कुरा गर्थ्यो। अहिले चाहिँ आइडियोलोजीलाई चाहिँ फोकस गरे के भन्नु खोजेको चाहिँ उसले ल्याङ्ग्वेज चेन्ज गर्यो होइन। अब उसले आफूलाई चाहिँ सबैले दबाब दिएर चाहिँ उसलाई चाहिँ वार बन्द गर भन्दाखेरि त्यस्तो त्यस्तो ल्याङ्ग्वेजमा चाहिँ फेरि बदल गरेको छ कि आइडियोलोजी।
यही एउटा विवाद आएको छ प्रधानमन्त्रीको र त्यो आर्मी चिफको कुरो नमिलेको यही त हो।
हो हो हो।
उनीहरूले आफ्नो यही भएर हो।
अब यहाँ भइदियो के पनि भने अर्कोतिर चाहिँ यो अघोषित चाहिँ इन्डाइरेक्ट कुरो चाहिँ के पनि भइदियो भने अब अमेरिकामा पनि यो जिनोसाइड भयो, यस्तो चाहिँ होइन नरसंहार गरेको छ भनेर व्यापक रूपमा चाहिँ त्यहाँ भइरहेको छ। त्यहाँनिर उल्लेख्य मात्रामा मुस्लिमहरूको भोट छ। आगामी नोभेम्बरमा पर्सि चाहिँ चुनाव आइरहेको छ होइन। अब त्यहाँ पनि छ। बेलायतमा पनि ऋषि, एकछिन है, बेलायतमा पनि ऋषि सुनकको अब चाहिँ संसद विघटन गरेर चुनाव घोषणा गरिसकेका छ है।
चुनाव भइरहेको हो।
अब संसारभरि उनीहरूको उल्लेख्य छ, प्यालेस्टाइन विरुद्धको कारवाहीमा उत्रिँदाखेरि उनीहरूलाई चाहिँ भोटको डर पनि छ है। मलाई यो चाहिँ मेरो अनुमान है। त्यसले गर्दाखेरि हतियार उसलाई दिनु हुँदैन, यो दिनु हुँदैन, उनीहरूलाई चाहिँ यो युद्ध सामग्री पनि केही दिनु हुँदैन भनेर त्यहाँ व्यापक दबाब पनि उनीहरूको देशमा चाहिँ परिरहेको छ। त्यसले गर्दाखेरि अब त्यो अवस्था पनि अहिले सिर्जना भएको छ। उतातिर फ्रान्समा पनि त्यस्तै छ है। अनि त्यो अब यिनीहरूको त भोट छैन संसारमा, कहीँ पनि छैन यहुदीहरूको त होइन, कति चाहिँ सङ्ख्या छ र। अब त्यसले पनि उनीहरूलाई अलिकति चाहिँ दबाब परेर अनि हतियारहरू, अब युद्धका अन्य सामग्रीहरू, लजिस्टिक्सहरू पठाउनलाई पनि समस्या परिरहेको अवस्था अहिले चाहिँ अहिले धेरै कमजोर भएको जस्तो लाग्यो नेतन्याहु चाहिँ यति बेला, अनि आफ्नै देशको कारणले कमजोर भयो जस्तो लाग्यो।
ओके ओके, तर खास गरी हाम्रो स्कुलिङ कसरी हुन्छ भन्ने कुराले धेरै फरक पार्दछ कि सिम्पल छ। जस्तै अब हामीले अमेरिकालाई तपाईँले कसरी हेर्नुहुन्छ? अब जस्तै डबल स्ट्यान्डर्डहरू कति धेरै डबल स्ट्यान्डर्ड छ उसको होइन। अब डबल स्ट्यान्डर्ड जस्तै पुटिन चाहिँ के अरे वार क्रिमिनल भनेर चाहिँ होइन घोषणा गरेपछि अनेक तरिकाको चाहिँ होइन त्यो आइसिसीको चाहिँ जजमेन्टलाई चाहिँ होइन उसले चाहिँ के गर्यो भन्दाखेरि वाह वाह गर्यो। अब त्यही अब क्रिमिनल कोर्टले चाहिँ फेरि अब नेतन्याहुलाई चाहिँ गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ खासै त्यो सेटिस्फ्याक्टरी चाहिँ एन्सर पनि आएन, त्यो रिमार्क पनि दिएन त्यो अमेरिकाले चाहिँ। भनेपछि यो अमेरिकाको डबल स्ट्यान्डर्ड त जमानादेखि छ होइन। अब यदि म यो इस्टर्न साइडबाट अलिकति चाइनाको साइडबाट हेर्ने हो भने उसको मतलब नेगेटिभ साइडहरूलाई धेरै नै त्यो हुन्छ नि एम्प्लिफाई गरेर होइन लेख्ने कुराहरू लेख्छन् क्या तिनीहरूको पहिलेदेखि कर्तुतहरू जहिले पनि त्यही मात्रै देख्दा देख्दा होइन हामी चाहिँ अमेरिका नराम्रो भन्ने सोच्न सक्ने एउटा बनाउँछौँ, स्कुलिङ हुन्छ हाम्रो। त्यस्तै अब हामीले चाहिँ अब यताबाट हेर्दाखेरि चाहिँ अब उसले चाहिँ होइन एडहरू दिएको होइन, अलिकति यस्तो गरेको होइन, अब अरू अरू भोकमारीहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ बचाएको होइन, कुनै ठाउँमा आपद विपद पऱ्यो भने डोनेसन गरेको होइन, आफ्नो मिलिट्री लगेर चाहिँ होइन कुनै अटोक्रेसीहरू अटोक्रेटहरूलाई चाहिँ होइन अलिकति देशमा चाहिँ तहस नहस गर्यो भनेर त्यसरी चाहिँ आर्मीहरू पठाएर चाहिँ एउटा जनतालाई राहत गरेको जस्तो पनि एउटा त्यो देखिन्छ देखिन चाहिँ। सिम्पल सर, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कन्ट्रीलाई चाहिँ एज अ सुपर पावर हो होइन, तर त्यो कुरा चाहिँ उसको रोल हुन्छ सधैँभरि इन्टरनेसनल्ली, तर तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ पर्सनली?
अब यो कसरी हेर्नु यो जयेश भाइ, यो अब भेग प्रश्न भयो होइन, प्रश्न सिम्पल छ तर चाहिँ अब यो भेग कुरो भयो है। अब ठुला अब यी शक्तिशाली राष्ट्रहरूको लागि अब हामी जस्तोले मूल्याङ्कन गरेर के गर्नु र होइन। अब आइडियोलोजी नै अब पहिला सञ्चालनै मानवीय आधारमा मूल्याङ्कन गर्ने आधार नै बाहिर जे आउँछ, प्रायः कम्युनिस्ट कन्ट्रीहरूको बारेमा भित्री कुरै थाहा पाइँदैन होइन, अब थाहै पाइँदैन। अब उनीहरूको कम्तीमा अलिक बढी पारदर्शी हो, अलिक बढी के नि बढी नै भन्नुपर्छ होइन। अब पुँजीवादी देशहरूमा अलिक डेमोक्रेटिक मुलुकहरू र कम्युनिस्ट कन्ट्रीहरूको अब राज्य सञ्चालनका विधिहरू नै फरक छन् होइन, अब सबै कुरो फरक छन्।
अब अलि कम्युनिस्ट रुचाउनेहरूलाई, कम्युनिजम रुचाउनेहरूलाई अब रसिया, चाइना यस्तो चाहिँ अब भियतनाम, भेनेजुएला अब यस्तै मन पर्दै जान्छ क्या होइन। अब त्यस्तै हो, उत्तर कोरिया होइन। अब चाहिँ डेमोक्रेसीपट्टि जाने, कम्युनिजम मन नपराउनेहरूलाई अर्को मुलुक मन पर्दै जान्छ। अब त्यो त कसरी भन्नु र, मेरो त्यस्तो छुट्टै मूल्याङ्कन त्यस्तो
अनि तपाईँको हेर्ने आँखा अलिकति भन्नु न, अलिकति सुन्नु न।
होइन। मैले त्यसरी चाहिँ यहाँ सामान्य
मैले त कहिले जहिले पनि राम्रो मात्रै भन्छु क्या, मेरो आँखामा अरू त्यो नराम्रो भन्न सक्दै सक्दिनँ क्या म चाहिँ कहिले पनि। अमेरिकालाई हेर्दाखेरि
होइन, नराम्रो भन्नाले हेर्नुहोस्, अब कुनै कुनै विषयमा कुनै देशलाई त्यही देश हाम्रो लागि राम्रो, अरूको लागि नराम्रो हुनसक्छ। त्यही अमेरिका कसैको लागि राम्रो, कसैको लागि नराम्रो हुनसक्छ। अब अमेरिकाले नि नरसंहार गरेका अब इतिहासहरू छन् होइन। अब रसियाका पनि अब चाहिँ डेमोक्रेसी विरुद्धका कदमहरू, अब यही युक्रेन विरुद्धको पनि एउटा छुट्टै देश हो, तर तैँले चाहिँ त नाटोको सदस्य हुन पाइँदैन। अब त्यो क्रिमिया भन्ने राज्यमा उसका चाहिँ अब रसियन मूलका मान्छे छन् बढी होइन। त्यो चाहिँ उसको युक्रेनको भूभाग हो। हाम्रो तराई जस्तै भनौँ न, अब चाहिँ भारतीय मूलको मान्छे बढी भएर अब त्यसलाई उसले संरक्षण गरेर त्यो लैदियो, उसले सन् 2014मै लगेको हो, बाँकी भूभाग पनि यसपालि लैदियो होइन। अब एउटा देशले त्यो कुरो नरुचाउनु, अब उसमा पहरोमा कुहिनो ठोक्नु पनि युक्रेनले सक्ने कुरो भएन होइन। अब त्यसलाई अब कुन एङ्गलले कसरी हेर्ने, सबै भित्री जम्मै कुरा हामीलाई थाहा पनि हुँदैन फेरि है। अब उसका आवश्यकता अलिक फरक रहेछन्। त्यसरी गर्दाखेरि अब बोल्न अलि के बोल्ने, सबैले बुझेको यो जनरल विषय भयो नि। फेरि जनरल विषयमा जनरल धारणा हुन्छ, मान्छे पछि फरक फरक हुनसक्छ। यस्तो कुराहरूमा यहाँ बहस नगर्नै ठिक हुन्छ कि जस्तो लाग्छ मलाई।
निमाजी, हजुरलाई चाहिँ खास गरी हाम्रो यहाँ यो क्लब हाउसमा चाहिँ सबैभन्दा धेरै रुचाएको मान्छे हुनुहुन्छ है। हजुर बोल्दाखेरि चाहिँ होइन, यहाँ खास गरी सबैजनाहरूले चाहिँ तपाईँको क्वेसनको त्यो जे भए पनि तपाईँको क्वेसनको त्यो हुन्छ प्रस्तुति सबैले रुचाउनुहुन्छ होइन। तपाईँले के छ निमाजी हजुरले?
यसो मैले यस्तो छ जोएस, मैले सबैभन्दा बढी रुचाएको व्यक्ति चाहिँ नि तपाईँ हो है। हेर्नुहोस्।
Same here. मैले पनि सबैभन्दा बढी रुचाएको मान्छे मन्त्री भाइ हो, सिपी सर हो, कङ्गाल सर हो, गोमा दिदी हो, अरुण सर हो, राजन सर हो, परिवर्तन सर झनै हो। अब यो यस्तो हुन्छ के मन्त्री भाइ, अब त्यो कुनै अब त्यो फुल कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। कुनै फल अब जस्तै आँपकै कुरा गरौँ, कसैलाई कस्तो मिठो मानेर दुईटा तिनवटा खाइदिन्छ, कसैले आँप भनेपछि ओ भयो भयो भन्दै जान्छ। त्यो बेग्लै कुरा हो, सबैले सबैलाई कहाँ मन पराउँछ र भाइ।
सिम्पल सर छुट्नु भयो, सिम्पल सर छुट्नु भयो, भएको मान्छेको नाम
सिपी सर भने होइन मैले, सिपी सर त मेरो एक नम्बरमा पर्छ झन्।
ए भनेको हो, ए मैले छुटेको कि जस्तो लाग्यो।
अँ, सिम्पल सर भनेको सिपी सर हो, उहाँ त कहाँ छुट्नु र। मैले त अघिदेखि चाहिँ कति ध्यान दिएर जहिले बोलिराख्ने मान्छे चुप सुनिराख्नु।
मैले सुनेन छु, मैले सुनिनँ। फेरि यहाँ अरू कतिजना पनि छुट्नुहुन्छ अनि मेरो चाहिँ नाम लिएन भन्ने ठान्नुहुन्छ, सबै हेर्नुहुन्छ।
होइन, सबैजना धेरैजना हुनुहुन्छ मलाई एकदम मन पर्ने सर।
तर मैले चाहिँ नि सबैभन्दा सुन्न रुचाउने म चाहिँ सुन्न चाहिँ हाम्रो जोएस ब्रदरको चाहिँ सुन्न रुचाउँछु सर तथा म्याडमहरू चाहिँ मेरो चाहिँ नि प्रायोरिटीमा चाहिँ।
हो, त्यो त्यसमा पनि तपाईँ र म मात्र होइन, धेरैजना हुनुहुन्छ। तर अहिलेको लागि चाहिँ यो ठ्याक्कै कङ्गाल सरले अघि 20-25वटा स्क्रिप्ट टिप्नुभयो, त्यसपछि उहाँ हराउनु भयो। अनि हामीलाई लागिरहेको थियो कि अब उहाँले विश्लेषण गर्दै हुनुहुन्छ, यसमा छानबिन गर्दै हुनुहुन्छ, अब आउनुहुन्छ रिपोर्ट लिएर, एकदम सर्ट लिस्ट लिएर भनेर अघि हामीले अनुमान गर्दै थियौँ। अब आउनुभयो तपाईँ भनेपछि अब सुनाउनुहोस् के के गरेर आउनुभयो।
हजुर। होइन, त्यस्तो छ, त्यो चाहिँ मैले हाम्रो सेलेक्सन कमिटीलाई चाहिँ नि पठाउने तयारी चाहिँ गरिरहेको छु। अहिले त्यो गरेको चाहिँ छैन, सेलेक्सन नै भइसकेको चाहिँ छैन होइन। त्यो भइसके पछाडि चाहिँ नि म तपाईँहरूलाई त सजेस्ट गर्नु त्यति उपयुक्त नहोला हेर्नुहोस्, किनभने तपाईँहरू म चाहन्न कि तपाईँहरू पनि यही ट्र्याकमा आउनुहोस् भन्ने चाहिँ म चाहन्न हेर्नुहोस् सर तथा म्याडमहरू।
होइन होइन होइन, त्यो त अब हजुरले त्यो यसो भन्दा पनि भयो नि त, मैले यो गरेँ ठिक छ कि छैन भनेर सोद्धा पनि त भयो नि रे, अझ हाँस उठ्ने कि कुरा होइन। जे तपाईँले यो भोलि बिहान भोलि साँझसम्ममा ल्याउनु पर्यो यो रिपोर्ट, अनि पर्सिसम्म अनि हामीले एकचोटि कारबार गर्दाखेरि फेरि एकचोटि हामीले पनि विचार गर्नुपर्ने हुन्छ कि यो विषयमा, त्यही भएर है।
ओके म्याम, हस् म्याम, हस्।
हजुर।
एउटा कुरा आयो कमेन्टमा, कङ्गाल सरको चाहिँ के युट्युब च्यानल छ हो? यहाँ युट्युब च्यानलको फ्यान हो भनेर आएको छ मान्छेहरू।
ओके, हेर्नुहोस्, तपाईँले चाहिँ नि हाम्रो एन्सा म्यामलाई जेल पठाउने कुरा गरिरहनु भएको रहेछ। हेर्नुहोस्, खास कुरो के थियो त्यताबाट हामी चाहिँ आउनुपर्ने हो। हेर्नुहोस् जोयसी। एन्सा म्यामले अघि भन्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ नि हाम्रो प्रकाशजीले चाहिँ नि जेल पठाउने तयारी गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् जोयसी।
होइन, केही बोल्नुहुन्न त हाम्रो जोइस भाइ त। साँचो कुरा हो क्या हो यो?
त्यही त बोल्नु भएन।
कहाँ मैले भन्नु
म चाहिँ मेरै इन्टरनेट फ्लक्चुएट भएछ कि जस्तो लागेको थियो, होइन रहेछ। हेर्नुहोस्, कसैले पनि नसुन्नु भएको रहेछ। हेर्नुहोस्, हाम्रो
मलाई अघिसम्म यो कुरा लागेको थिएन, अहिले आएर हो कि क्या हो भनेर दिमाग घुम्न लाग्यो। भाइ बोल्नु पर्यो मन्त्री भाइ, के हो यस्तो जघन्य अपराध तपाईँबाट हुनसक्छ?
उहाँ बोल्नु भएन।
फिटिक्कै बोल्नु भयो।
मन्त्रीज्यू नै नबोलेपछि चाहिँ नि अब सचिवज्यूले चाहिँ नि के गर्नु होला त भन्नुहोस् त सरहरू।
यो काम चाहिँ यो उहाँले बोले पनि नबोले पनि यो चाहिँ एकदम घनघोर आपत्ति छ मेरो। इन्साजी नै त्यहाँ जानुभयो भने कमेन्टमा कसले लेख्नुहुन्छ यहाँ हाम्रो खुसुर खुसुर बेला बेला आएर कसले बोल्नुहुन्छ माथि? यो काम चाहिँ ठ्याक्कै बन्द गर्नु पर्यो। ल यति नै हो हाम्रो जोरदार माग।
एकदम जोरदार माग। हामी होइन भने हामी फेरि माइती घरमा चाहिँ नि धर्ना कार्यक्रम राख्छौँ।
हामी
हेर्नुहोस्,
के को माइती घर, सिधै बर्दिवास जाने हो, यही मौकामा आँपल लिएर आउने हो।
ओके, बर्दिवास,
जोइस भाइको।
बर्दिवास त्यो चोक नै हामी ठ्याक्कै
अनि त्यहाँ लतरम्म बारीहरू त्यो बर्दिवासमा त्यो भाइको
चोकमा चाहिँ हामी चाहिँ यताबाट यो गौरी डाँडा हुँदै झर्छौँ। हेर्नुहोस्, हाम्रो टिम चाहिँ गौरी डाँडामा छ। हेर्नुहोस् जोयसी।
ल छिटो बोल्ने हो कि हामी यहाँबाट अगाडि बढ्ने हो?
जोइजी त गायब हुनुभएछ।
अचम्म त्यही भनेको के हो यस्तो?
ओके, जोयसी जानुभयो भनेपछि।
ओहो, प्रकाश सर आउनुभयो, प्रकाश सर ल।
ओ प्रकाश दाई चाहिँ प्रकाश दाई हामी दाईलाई नमस्कार गरौँ पहिला।
कुरो चाहिँ कुरो डाइरेक्ट नमस्ते सुन्नु, कुरो चाहिँ म निमाजीसँग कुरा कुरो
प्रकाश सर, पहिला अभिवादन सुरु स्वीकार्नुहोस् यहाँ। ल हाम्रो सबैको
नमस्ते सबैजना नमस्ते। कुरो डाइरेक्ट कुरो चाहिँ
सर नमस्ते।
प्रकाश दाई, प्रकाश दाई
सिआइटी
त्यो ल्याङ ल्याङ मसँग गर्नु
नमस्कार।
बोनस कब तक आयो sir?
परेन। I mean business, what I mean is I mean business, I mean
Hello Mister
दाई नमस्कार
business.
how you think?
दाई।
It may be national business, it may be your institutional business, or it may be your personal business. Now I am talking
आज टोटल्ली इङ्ग्लिसमा हो सर हाम्रो यो club house, totally हो।
now I am talking about the national business, national हाम्रो I am talking about the national development phenomena. किन भन्दा
त्यसो भए दाजु नेपालको लागि त नेपाली
And Mister Prakash, what do you think about citizen
किन फेरि त अब तपाईँहरू दिव्य ज्ञान चाहिँ नचाहिने तपाईँहरूलाई यो फ्रिकिङ हुँदैन खाले कुरा। सुन्नु, आयो निमाजी अफ नपढी
अफ अफ, अब सबैको माइक अफ, अफ माइक, निमाजीको पनि माइक अफ।
come into the main concern?
तपाईँहरूलाई त यो बेला त आउनै हुँदैन के, तपाईँहरूकै जिब्रो धेरै चिलाउँछ, तपाईँहरूकै जिब्रो धेरै चिलाउँछ।
What do you think about 14% bonus share of CIT?
कुरा सुन्नु न पहिला कुरा।
Mister Bonus.
मैले एन्साजीको कमेन्ट पढिरहेको छु,
म देश दर्शन गरेर आएको हेर्नुहोस्, मेरो तपाईँहरूले बुझ्नु न यो कुरो, निमाजीलेसम्म अलिकति बुझ्नुहुन्छ कि भन्ने निमाजीको
कमेन्ट चाहिँ नि पढिरहेको छु, एन्सा म्याम छोडेको छु।
मैले पनि बुझेन कुन देशको दर्शन गरेर आउनुभयो, ल भन्नुहोस् विस्तृत रूप।
अहिलेसम्मको देश दर्शन भने के हो? त्यो कुरो के हो? देश दर्शन भने देशमा डेभलपमेन्ट फेनोमेना, डेभलपमेन्ट एक्टिभिटिजहरू कसरी भइरहेका छन्, कुन लेभलमा, हाम्रो सडकको क्षेत्रमा कसरी भएको छन्, हाम्रो पानी खानेपानीको क्षेत्र, स्वास्थ्यको क्षेत्रमा कसरी भएको छन्, हाम्रो जुन यो चाहिँ अलिकति चाहिँ होइन, त्यस्तो नि होइन, त्यस्तो पनि होइन।
ए निरीक्षण,
It is a my voluntary wish, It is my voluntary wish, this is my voluntary wish.
अवलोकन। अवलोकन, ल अवलोकन भनौँ न, त्यो पनि होइन।
अवलोकन मेरो आफ्नो इच्छा, मेरो इच्छा लाग्यो देश दर्शन गर्न मन लाग्यो अरे, मन लाग्यो अरे मलाई।
ल ठिक छ, गुड। ल के के पाउनु भयो? ल विवरण सुनाउनुहोस्, प्रगति विवरण। ल
कुरो चाहिँ हेर्नु निमाजी, यो थानकोट अन्डरपासको चाहिँ हामीलाई नेसनल जिडिपीमा केही पनि कन्ट्रिब्युट गर्दैन। किन भन्दा म त्यहाँ जहाँ उसको निकास थियो त्यहाँबाट आएको, त्यहाँबाट आउँदा चाहिँ म उसमा 10 मिनट आइपुगेँ भने अब यो गयो भने नि, यो थानकोट अन्डरपास निस्क्यो भने नि अब 2-4 मिनट त लाग्ला। त्यो एउटा हाम्रो कम्फर्ट, उसको प्यासेन्जरको लागि कम्फर्ट हुनु त्यो भिन्नै कुरो। तर कुरो त के छ भने जुन अहिले उसको प्रब्लम छ, हाम्रो त्यो थानकोटको चेक पोइन्टको प्रब्लम छ, त्यो प्रब्लम त जहाँबाट त्यो निस्किन्छ गाडी त्यहाँनिर रहन्छ, त्यहाँनिर जाम हुनु सुरु गर्छ। फेरि जहिले यसरी हाम्रो नागढुङ्गाको चेकपोस्टमा जाम सुरु हुन्थ्यो, त्यसपछि त त्यहाँ सुरु हुन्छ जाम त। यदि नेपाल सरकारको मेरो जति बुद्धि भए भए कि त मैले गर्थिनँ होला, यसको मैले क्यालकुलेसन गर्थेँ कि चाहिँ गर्नै पर्यो, मैले डाइरेक्ट धार्के निकालिदिन्थेँ, यहाँबाट छेडेको त्यो ऊ चाहिँ डाइरेक्ट धार्के निकालिदिन्थेँ। हेर्नुहोस्, अनि त्यसले चाहिँ मलाई चाहिँ धेरै मेरो राष्ट्रको फ्युल कन्जम्सनमा धेरै कम हुन्थ्यो। डाइरेक्ट धार्के नौबिसेको तलपट्टि जहाँ हुन्छ त्यहीँ निकालिदिन्थेँ, नौबिसेको तलपट्टि। अब मेजर चाहिँ सबै म हिजै आएको, अनि त्यो उसको आउट निस्किने ठाउँ पनि देखेँ, त्यहाँ गरेँ अनि आएँ। अनि अर्को फेरि यहाँ कुरो यहाँ यति मात्रै छैन, कुरो यति मात्रै छैन, यो ड्रिलिङ मेसिनले खने मात्रै होइन, कुरो अरू पनि छ। अब माथि त्यो थानकोटको माथि आउँदै गएको थिएँ मैले चलाएर, मेरो क्रेटा है निमाजी, त्यो ऊ चाहिँ होइन है, क्रेटा हो है। अनि आएँ, अनि त्यहाँ फेरि भिडमा नि त्यो पुरा ऊ बनाइराखेको छ, माथिको बाटो नि एक्सपान्ड गरिराखेको छ। नागढुङ्गाबाट तल अगाडि बढेपछि नि बाटो त भिडमा नि पुरा पिलर सिलर उठाइराखेको छ। भनेपछि कुरो यदि सबै तलबाट त्यो खुलेपछि त म पनि तलबाट म पनि तलबाटै जान्छु, त्यो थ्रु हुँदै जान्छु। अब माथिको एक्सपान्ड किन गर्यो? त्यो बुद्धि कुन इन्जिनियरको हो? मलाई चाहियो त्यो एउटा, मलाई पृथ्वी राजमार्गको सुई चाहियो, मलाई सुपरिन्टेन्डेन्ट इन्जिनियरको भर्सन चाहियो। यदि तपाईँले गर्नुहुन्न भने चाहिँ तलको थिएन भने माथिको गर्नु पर्थ्यो, आवश्यक थियो। 1 2 3 4 5 6 7 8 9 थियो, त्यहाँ प्रब्लम थियो। जब तपाईँले चाहिँ मेजर आउटपुटहरू चाहिँ त्यो थ्रु हाम्रो त्यो नागढुङ्गाको टनलबाट पठाउनु भएको छ, माथि तपाईँलाई किन एक्सपान्ड गर्नु पर्यो? तपाईँको बाउको पैसा हो, तपाईँको बाउको पैसा हो, यो देशको पैसा हो, मेरो राज्यको पैसा हो।
हाम्रो पैसा,
र अनि अर्को कुरो तपाईँले बनाउनु त बनाउनु भयो, त्यो अन्डरपास बनाउनु भने underpass whatever tunnel whatever underpass जे भने नि त्यसलाई कनेक्टिङ चाहिँ कहाँनिर समस्या देखेँ भने मैले फेरि कनेक्टिङ चाहिँ कहाँदेखि बनाउनु पर्ने रहेछ भने यहाँनिर त्यो थानकोटको चेक त्यो ऊभन्दा यता त्यो कहाँ त्यो खुसी खुसी रिजोर्ट जानेतिरबाट कनेक्टिङ ओभर बाई ऊ बनाउनु पर्ने छ, फ्लाइओभर बनाउनु पर्ने छ।
हाम्रो पैसा हो।
त्यसमा कति खर्च लाग्यो? त्यो खर्चले त्यही खालि एउटा ओभरमा त्यो के फ्लाइओभर, किन भन्दा फ्लाइओभर त यताबाट जाने गाडी त कलङ्कीबाट त बने होइन, डाइरेक्ट कहाँनिर बन्दो रहेछ भने त्यो जहाँ खुसी खुसी रेस्टुरेन्ट जान्छ नि, हो त्यो होटल जान्छ नि, त्योभन्दा अलिक अगाडिबाट बनाएर रहेछ। अब त्यसको खर्च नि जोड्नु पर्यो, त्यो खर्च लगाएर गयो मान्छे त्यहाँबाट छिर्यो, त्यहाँबाट त छिर्यो, म नि छिरेँ, म पनि छिरेँ, मेरो क्रेटा पनि छिर्यो भनेपछि म निस्किने त ठाउँ त त्यही हो। जसरी नागढुङ्गामा मैले जाम सहनुपर्छ, त्यसपछि त मैले जामै सहनुपर्छ भनेको what is the use? This is like a Bhairahawa airport and Pokhara airport, direct finish. ल निमाजी, I stop here.
सही बात, सही बात, एकदमै राम्रो कुरा भन्नुभयो सरले।
It doesn't contribute anything to the national GDP. It does not contribute anything to the national GDP. ल हाम्रो बिपिजी आउनुभयो, BPG has something to say. ल बिपिजी डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट ल्याङ ल्याङ कुरा गर्नै पर्दैन, डाइरेक्ट उपयोगिता भन्नुहोस्।
दाइ होइन त्यसरी
अरू ल्याङ ल्याङ नमस्ते समस्ते गर्न नि केही नै पर्दैन। डाइरेक्ट के भन्नुहोस् भने त्यो नागढुङ्गा अन्डरपासको त्यो टनलको त्यसको उपयोगिता भन्नुहोस्, कति हाम्रो नेसनल जिडिपीमा त्यसले कन्ट्रिब्युट गर्ला त, हाम्रो कति फ्युल कन्जम्सन कम होला, हामी प्यासेन्जरको कति टाइम कम होला। जबकि म आज माथिबाटै आउँदा नि म 10 मिनटमा आएँ, 10 मिनटमा आएँ म त्यसको ऊ आउँदा भने कसरी अब यो चाहिँ मेरो कति बच्यो, टाइम त बच्यो मलाई, नबच्या होइन, बच्यो मेरो टाइम त। त्यहाँबाट खुर्र भित्रभित्र आउनु पाए म 3 मिनट आउँथेँ होला, 4 मिनट आउँथेँ होला, 4 मिनट आउँदैन त्यो 2 किलोमिटर छ, 4 मिनट आउँदैन, माथिबाट आउँदा 10 मिनट लाग्यो, 10 मिनट लाग्यो। अब त्यो भनेको त त्यस्ता त गल्छीमै हेर्नुहोस्, गल्छीमै हेर्नुहोस्, यो त finish, direct Nepal finish, Nepal finish, direct finish.
ठिक छ दाइ, ठिक छ दाइ। म त
ल भन्नुहोस् ल बिपिजी, अब तपाईँ भन्नुहोस् ल।
दाइ
I stop here, I stop here.
होइन, मेरो नेट स्लो हो कि खै तपाईँको कता कता आयो, मेरो पनि कता कता, मैले पनि कता कता सुनेको, मेरो स्लो हो कि तपाईँ स्लो थाहा भएन। दाइ तपाईँ कहाँ गायब हुनु हो दुनियाँभरि, के के कहाँ उहाँ 100 स्पिड हान्नु हो दिउँसो, 100 स्पिडमा नहिँड्न पर्ने दाइ, तिनीहरू 100 स्पिडमा हिँड्ने भनेर मलाई दुःख लाग्यो दाइ।
बिपिजी होइन, कुरो चाहिँ बिपिजी कुरो के हो भने जब होइन कुरो चाहिँ
100 स्पिडमा नहिँड्नु, 80मा हिँड्नु, 60मा हिँड्नु बरु भनेर आएको दाइ म त।
होइन, कुरो डाइरेक्ट कुरो चाहिँ म के
दिउँसो आउनु 100मा हिँड्नु रहेछ हजुर।
सुन्नु बिपिजी, तपाईँलाई मैले पहिला भारत पेट्रोलियम भन्थेँ होइन, होइन पख्न भारत पेट्रोलियम भन्थेँ मैले तपाईँलाई पहिला सुरु सुरुमा मेरो रुममा। कुरा के भने when there is a clear, when there is a green signal, एकदम क्लियर छ बाटो, you need to drive 100 at 100 because you will save your national राष्ट्रियको जिडिपीमा तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ। मैले 1 लिटर तेल कम गरेँ भने राज्यलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ, मलाई फाइदा हुनु परेन,
प्रकाश दाइ, मेरो नेट एकदम स्लो ह, हजुरले बोल्नु न।
अहिले मलाई फाइदा हुनु परेन। हेर्नुहोस्, राज्यलाई के राज्यको जिडिपीमा 1 लिटर तेल कम किन्नु पर्यो मैले 100मा चलाएँ भने, मैले 100 स्पिडमा चलाएँ अनि फेरि म चाहिँ 100मा त्यो जब मलाई एकदम क्लियर साइन छ म 100मा चलाउँछु। 100 चलायो भने के हुन्छ भने नयाँ नम्बरबाट फोन आउँछ, फोन आउँछ। अब मेरो त्यो के ब्लुटुथ के भन्ने चाहिँ जोडे हुन्छ, आफू गाना सुनेर चलाएर हुन्छ, गाना सुनेर चलाएर हुन्छ, त्यहाँ त्यो आएपछि त्यो गाना डिस्टर्ब भएर फोन आउँछ। अब त्यसलाई त्यो कस्तो हुन्छ त्यो स्क्रिनमा आँखा आफ्नो कमजोर छ यतिकै त, अब त्यो हेर्दा हेर्दा घाम परे छाया परे बेला आफूले पत्ता लगाउन सक्दैन कसको फोन हो कसको फोन होइन भने त्यो आँखा आफ्नो 100मा आँखा गइरहेको छ, आफ्नो सबै दिमाग त्यहाँ छ, 100मा छ, कसले त्यो के गर्ने, तैपनि एक बेर एक्सेप्ट भनेर गरिदियो भने कुरो के हुन्छ भने दाइ चिया खानुभयो दाइ भनेर सोध्छ, दाइ चिया खानुभयो भन्छ। आफ्नो आँखा कहाँ छ 100मा, त्यो कहाँ उता गएर 1 मिली सेकेन्ड पनि आफूले चिनिको गर्न पाइँदैन। उनले फोन गर्न बेला के कहाँ हो कहाँ हो नम्बर थाहा छैन, त्यो देख्दा देखिँदैन, त्यो राम्रो त्यो स्क्रिनमा त्यो घाम परे हुन्छ के हुन्छ देखिँदैन। अनि डाइरेक्ट चाहिँ के हुन्छ भने दाइ अनि ल ल एक्सेप्ट गरिदिउँ त भनेर त्यो यसो देब्रे हातले थिच्यो एक्सेप्ट भने दाइ चिया खानुभयो कहाँ हुनुहुन्छ दाइ भनेर, ए बाबा चिया खान त खाम्ला नि त, खाम्ला तपाईँ नै आउनुहोस् भोलि सबैजना। आफ्नो आँखा 100को उसमा छ, आफ्नो चक्कामा चक्का त्यो दुइटा उसमा छ, चिया त खाम्ला नि त चिया न। तर मैले त्यो कल गर्ने मान्छेलाई दोष दिन्न यसमा, फेरि कल गर्ने मान्छेलाई किन भन्दा उहाँलाई थाहा छैन कि म 100 स्पिडमा अगाडि बढाएको छु भने थाहा छैन उहाँलाई। हेर्नुहोस् उहाँलाई थाहा छैन त्यो, उहाँले त आनन्दै सोच्नु भएको छ, खुट्टा पसारेर सुत्नु भएको छ भने सोध्नु भएको छ, अथवा सोफामा बस्नु भएको छ, अफिसमा बस्नु भएको छ। म 100को स्पिडमा त्यसरी गइरहेको हुन्छु अनि आइरहेको हुन्छ, एकताल रिजेक्ट गर्ने फेरि आउँछ, के हो के कसको हो भन्ने नि देख्न पाइन्न।
यो कुरा बुझ्यो क्या सर, तपाईँ 100मा हुँदा फोन आयो, फोन आएर चियाको मात्रै सोध्यो, यो बुझ्यो।
अनि हो डाइरेक्ट कुरो यो
अब अगाडि बढौँ सर।
अगाडि चाहिँ कहाँ बढ्नु पर्यो भने अब हेर्नुहोस्, अगाडि एउटा, अनि म अस्तिकोमा गएँ, हिजोकोमा गइनँ, देश दर्शन अस्तिकोमा गएँ।
अगाडि त अब नेपाली आइतबारभन्दा अगाडि बढी, आइतबार आएपछि बल्ल सोमबार हो त्यो अगाडि, शुक्रबार शनिबार भनेको त एक पछाडि पछाडि हो क्या।
हजुर होइन, तपाईँहरू देश दर्शनको अनुभव सुनाउनु न त, देश दर्शनको अनुभव सुनाउनु नि त, तपाईँहरू सुनाउनु। I stop here, I shut up myself here.
ल होइन, त्यो सुनाउनुभन्दा पहिला सरलाई म एउटा पहिला
होइन दाजु, दाजु चाहिँ नि बोल्नुपर्छ, हेर्नुहोस् प्रकाश दाजु बोल्नुपर्छ। I stop here भनेर चाहिँ नि त्यो चाहिँ पाइँदैन।
होइन होइन एउटा होइन, प्रकाश सरलाई 2-3 दिनदेखि हराएपछि यहाँ क्लब हाउसमा कतिले नाम राखेर सूचना हराएको सूचना राखेर गम्भीर आरोप के लाग्यो सरलाई भने, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न,
म छु, म छु, म छु निमाजी, म छु। मलाई त्यही केही, मलाई I don't want to listen any backbiting.
भन्नुहोस् Prakash दाजु, निमा म्यामले के भन्नुभयो?
I don't want to listen any backbiting.
होइन राम्रै हो क्या कुरा चाहिँ, कुरा राम्रै हो के हजुरले
I don't want to listen any backbiting. Finish. Direct finish. I didn't carry over anything. Whatever I discuss in the virtual forum, I didn't carry over anything. I didn't carry over anything. When I want to talk, I will talk. I'll surely talk because I love you guys.
हो होइन, तर कुरो चाहिँ नि के उठेको थियो भने दाजु, यो 2-4 दिनदेखि प्रकाश दाजु कता हराउनु भयो, बोलाउनु पर्यो भनेर चाहिँ नि साथीभाइहरू।
Because I love you guys. म देश त मैले स्पष्टीकरण दिनुपर्ने। Why you asking me this question?
होइन, यस्तो छ
प्रकाश सर कुन कुन
मैले स्पष्टीकरण
नि, गुरु चाहिँ नि
जिल्ला कभर गर्नुभयो?
दिनुपर्छ यो देशमा?
कुन कुन जिल्ला कभर गर्नुभयो?
मैले कसलाई स्पष्टीकरण दिनुपर्छ ल भन्नुहोस्, कसलाई दिनुपर्छ मैले स्पष्टीकरण
होइन दाइ नि यस्तो हुन्छ नि, चाहिँ
नो,
यो देशमा?
गुरु आउनु भएन, दिव्य ज्ञान दिने उपदेश दिने चाहिँ नि व्यक्तित्व गुरु नै हुनु भएन भने शिष्यहरूको त यहाँ त रुवाको रोइ तराई
होइन दाइ, तर दाइ कसै केही
होइन, मैले कसलाई स्पष्टीकरण दिनुपर्छ यो देशमा?
हुने भयो।
म कहाँ जाम, के
स्पष्टीकरण
पर्दैन
गरौँ भनेर ल
होइन,
दाइ, केही पर्दैन
भन्नुहोस्, ल भन्नुहोस्।
त्यो
दाइ।
Shall I tell it in English?
शुभचिन्तक मात्रै हो कि शुभचिन्तक भएर चिन्ता
म छु भन्दाखेरि हामीलाई कहाँ हो
यस्तो हो
Whom
गर्नु
त्यस्तो
am I are accountable in this virtual forum?
न त शुभ स्पष्टीकरण।
Whom am I accountable in this virtual forum?
sir सुन्नु न, मेरो कुरा पनि सुन्नु न।
Tell me that in English.
चाहिँ नि
ल
स्पष्टीकरण हजुरलाई मागेको होइन, सबैजना चिन्तामा थिए यहाँ। प्रकाश सर बिरामी हुनुभयो कि अथवा के
म छु
कता
भयो
निमाजी, म छु
जानुभयो?
कि, मोबाइल बिग्रियो कि उहाँको मोबाइल त नयाँ नै हुनुपर्ने हो भनेर यो जान्न मात्रै खोजेको
म छु, म छु, म छु, म छु, म छु। ल I stop here, I stop here. म छु, म छु, चिन्ता नगर्नु, म छु। I stop here.
हो, यही चिज चाहिँ नि, यही चिज
अब म तल जान्न, तल जान्न, तर I not speak, don't prompt me to speak any further.
okay, यो चिज चाहिँ नि दिनमा एकपटक चाहिँ नि म छु भन्ने चाहिँ नि यो शब्दहरू आउनु पर्ने थियो, खासमा यो आएन भन्ने कुरा चाहिँ नि धेरै हामी चाहिँ नि श्रोताहरूमा लागिरहेको थियो हेर्नुहोस् प्रकाश।
हो। अनि अनि कम चिन्तामा परे यहाँ साथीहरू, म छु भन्ने कोही पनि छैन अब यो बजारमा भनेर। त्यो मात्रै हो के सर।
हो,
स्पष्टीकरण त हजुर जस्तो मान्छेलाई हामी जस्ता भुसुनाले कहाँ सोध्नु, कसको हिम्मत हुनु, त्यो हुँदै होइन सर। त्यो दिमागबाट
त्यही त।
प्रकाश सर कहाँ जानुभयो, के गर्नुभयो?
हटाइदिनुहोस्।
2 दिनदेखि भात रुचेको छैन यहाँ मेरो।
अनि अनि अनि
हो त हेर्नुहोस्,
भात नरुचेर यहाँ भोक भोकै बसेको छु चिन्ताले।
मान्छे चिन्ताले रोएर त्यहाँ कस्तो भएछ।
ओहो,
उता हाम्रो जोएस
ए
निन्दा लागेको छैन, भोक लागेको छैन।
ब्रदरले हेर्नुहोस्, हाम्रो मन्त्री भाइले चाहिँ नि भातको सट्टा दिनमै 30वटा जति आँप खाएर बसिरहेछन् भन्ने कुरा छ।
राम्रो प्रोग्राम भयो।
अनि हामीलाई चिन्ता यो लाग्यो फेरि।
के हो जोस ब्रदर? जोस ब्रदर कता हो? 20वटा आम खाने मान्छे जोस ब्रदर कता हो?
हो हेर्नुहोस्, दिनमा झन्डै झन्डै 20देखि 30वटा आँप मैले खाइरहेको छु भनेर हिजो मात्रै भन्दै थियो जोएस ब्रदर।
जोस ब्रदर के हो कुरो? कुरो के हो? कुरो के हो जोस ब्रदर? कुरो अब पोहोर त अब को कोले खाए, कति कार्टुन खाए हामीलाई, मलाई थाहा छ जोस ब्रदर। तर अहिले चाहिँ अब प्लान चाहिँ के हो जोस ब्रदर? अब यसो हल्का मैले यसो कुरो सुन्दा, यहाँ तपाईँहरूसँग बसेर सुन्दा चाहिँ एक दुई कार्टुन त जान्छ जस्तै लागेको छ मलाई, जान्छ जस्तै लाग्यो। कहाँ कहाँ जान्छ भने नि भन्छु, तर मैले नाम चाहिँ अहिले चाहिँ भन्न सकिनँ। अझै म यसको उ गर्दैछु। एक कार्टुन चाहिँ त्यहाँ जान्छ मलाई थाहा छ, अर्को कार्टुन कहाँ जान्छ त्यो पनि मलाई थाहा छ। मलाई चाहिँ मलाई कुरो के हो जोस ब्रदर, त्यो पोहोर जहाँ गएको थियो त्यस्तै त्यस्तै ठाउँमा जान्छ कुरो यो भने मैले।
ओके,
जोस ब्रदर पोहोर जसरी जहाँ गएको
जाँदैन अहिले चाहिँ नजाने होला,
होइन
थियो त्यस्तै त्यसरी नै जान्छ।
जाँदैन।
त्यो मेम त हराउने त, त्यो मेम कहाँ गएको नि? त्यो मेम खै अचल खै, त्यो मेम खै?
होइन, हाम्रो सनराइजी खोइ, सनराइजी खोइ, हाम्रो सनराइजी खोइ।
सनराइज म्याम चाहिँ अहिले चाहिँ सनराइज, ओके, सनराइज म्यामको सट्टा चाहिँ अन्त, ओके, सनराइज म्यामको सट्टा चाहिँ अन्त कतै जानेवाला थियो, तर चाहिँ नि यो चाहिँ नजाने देखियो।
नाइस नाइस, ल याद छ है तपाईँलाई। खै सनराइज?
हेर्नुहोस् प्रकाश दाजु, तपाईँ यो बिचमा तपाईँ
अहिले निमा मेम
होइन
धेरै कुराहरू
परेन क्या अब सनराइज।
होइन, कुरो के भने त्यो सनराइजकोमा नगए नि सनराइजकोमा गएको हो। त्यो त मैले दुइटैजनालाई राखेर अहिले नै दुईटा ठाउँमा जाने ठाउँ मैले देखाएको छु। जोस बजारको यसो चर्तिकालाई हेर्दा देखाएको छु मैले।
यो ए सुन्नु न प्रकाश सर, त्यो थियो 2 दिनसम्म अगाडिसम्म थियो।
हजुर
जब त्यसपछि प्रकाश सर हराउनु भयो, उहाँले चिन्ताले व्याकुल भएर दिनमा 30वटा खाँदा खाँदा त्यो आँप सबै फिनिस, डाइरेक्ट फिनिस भयो अरे। अब त्यो आँप कहीँ पनि जानेवाला छैन।
म छु,
त्यसैले
म छु निमाजी, म छु निमाजी, म छु।
जे होस् प्रकाश सर, यसरी हराउनु चाहिँ भएन ल सर, यो
कुरो चाहिँ अब
होइन,
साह्रै चिन्ताको विषय भयो। मार्केट बरु
हो नि,
कुरो यहाँ
1800मा
प्रकाश दाजु हो।
कुरो त्यति मात्रै छैन। कुरो म आफूले भन्न नसकेको मात्रै हो।
कहाँ
मैले जोस बजारलाई म सोध्न सक्छु। जोस बजारले दुईटा त्यो कार्टुन चाहिँ कहाँ कहाँ जान्छ तपाईँकैबाट भन्नुहोस्। जोस बजार डाइरेक्ट भन्नुहोस्, मलाई परेन अन्त भन्नुहोस् डाइरेक्ट कहाँ कहाँ जान्छ भन्नुहोस् त।
जोस बदर कहाँ यहाँ छ र आँप टिप्न गएको हो कि खान गएको फिनिस, अघि नै फिनिस भइसक्यो।
डाइरेक्ट फिनिस जोस बजार छ अहिले त जोस बजार बोले जस्तो लाग्थ्यो मलाई।
सुन्नु सर, त्यो अघिसम्म हुनुहुन्थ्यो, फेरि सरलाई देख्ने बित्तिकै टाप खस्यो कि के हो यस्तो हो क्या प्रकाश सर।
होइन त्यो कुरो के हो भने अब सनराइज र जोसलाई मैले एकै ठाउँमा राखेर यहीँ यसरी नै यहीँ राखेर मैले उसले पठाएको हो भने हो भने हो।
हजुर छ नि, हिजो अस्ति
अनि सनराइजले तपाईँले पाएको हो भने हो, पाएको हो भने कसरी पाउनु भने उसले पठाउबाट पठायो, कार्टुन एक कार्टुन पठाएको हो। पानी परेको परै थियो। मलाई रातिमा 7:30-8 बजीतिर बाहिर घन्टी लायो। अनि मलाई त पानी पऱ्यो बाहिर यस्तो पानी परेको थियो के अलि ऊ डर लाग्यो भनेर सनराइजले भनेको।
घन्टी कसरी बज्यो त्यो पनि भन्नु न, टिङटङ बज्यो कि टुङटुङ बज्यो कसरी त्यो पनि भन्नु क्या।
अब त्यो चाहिँ मलाई हेर्नु अब त्यति टिङटुङ र टुङटुङ अब त्यति बुझ्नु सक्दिनँ। मेरो त्यो मिनिएचर ध्वनि ऊ चाहिँ छैन कि मिनिएचर यस्तो टिङटुङ बज्छ कि टाङटुङ बज्छ कि कस्तो टुरुङ बज्छ कि
सनराइजजी कहाँ जानुभयो, के हो तपाईँ? आँप खाने अनि आँपको मजा लिने खोजी केही छैन, कहाँ जानुभयो?
अब मलाई के थाहा त कहाँ जानुभयो, मैले ठेक्क ल्याएको छु,
अनि तपाईँ आँप खाने अनि खोया फालिदिने हो र?
भारत मैले
त्यस्तो गर्नु भएन नि त। अनि आँप खाने खोया फाल्ने त्यस्तो गर्नु भएन नि त है। कहाँ जानुभयो, के गर्नुभयो?
भएन भएन।
हाम्रो मार्केटको मान्छे हो, अनि खै त अनि खोजी दिदी गरेको स्वार्थीपना भएन र दाइ? अनि म छु म छु भन्ने अनि स्वार्थीपना भएन दाइ यो।
होइन कुरो हेर्नु म
होइन, कतै त्यही आँपले त बिगार गरेको होइन, बिगार भएर
हो, त्यो चाहिँ हुनसक्छ हेर्नुहोस्।
त्यो बेलादेखि गायब छ कता छ भनेपछि। तर प्रकाश सर, अस्ति बजार 1800मा पुग्दा हामीलाई त्यति चिन्ता लागेको थिएन, हजुर यो 2 दिन हराउँदा त्यस्तो चिन्तित भए सबै लगानी
ए यहाँ हाम्रो उपेन्द्र सरले चाहिँ नि भात खानु भएन छ हेर्नुहोस्। जोस बदरले चाहिँ नि भातको सट्टा
मलाई
किन
चाहिँ
निन्द्रै परेको थिएन, मलाई निन्द्रा
किन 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 भएको
उहाँ हाम्रो सज्जनजीलाई निद्रा
परेको थिएन।
सुन्नुहोस्,
परेको छैन हेर्नु,
हाम्रो सजन बजारले खानु, सजन बजारले यहाँ भन्न चाहिरहनु भएको छ। सजन बजारलाई डाइरेक्ट
निद्रा परेन तपाईँको अनुपस्थितिमा चाहिँ नि उहाँको निद्रा परेन हेर्नुहोस्।
Hi hi Prakash sir, hi hi Prakash sir.
Hi Sajan Bazar, how is life, how is life,
तपाईँ नआएर यहाँ कम्ती दुःख लाग्थ्यो,
जम्मै खत्तम भएको नि प्रकाश सर हराएर।
how is life, just tell me direct, I don't need any language, direct, how is life?
कम त दुःख लाग्थ्यो। Life is direct finish, मार्केटले direct finish बनायो।
ल माथि हेडिङ हेर्नु सर।
भन्नु त अब किन त्यो बढेकै छ नि त, बढ्ने स्क्रिप्ट त बढ्नु पर्ने स्क्रिप्ट त बढेकै छ नि त। के हो कुरो सजन बजार?
कुन बढेछ तपाईँको भन्नु त ल।
खोल्नु न, तपाईँ त्यस्तो बुद्धु त हुनुहुन्न होला नि, एसएलसी पास त गर्नु भएको छ होला नि त। के हो सजन बजार?
बिएफएल बढ्या, बिएफएल बढ्या, एनएफएस बढ्या,
यो प्रकाश दाजु यो बिएफआई के छ दाजु, कस्तो छ दाजु?
बढ्या।
प्रकाश दाजु
अब डाइरेक्ट हाम्रो सजन बजार र अर्को हाम्रो राजनजी हुनुहुन्छ कि हुनुहुन्न? राजनजीलाई सोध्नुपर्छ बिएफआई कस्तो छ।
यो बिएफआई को बारेमा यसो
राजनजी के
यो सजनजीलाई त केही थाहा छैन सर, यो एसएलसी पनि यो चिट चोरेर पास भएको हो कि जस्तो जस्तो यहाँ देखिन थालिसक्यो, अब के पनि थाहा छैन रे
सरहरूले भनिदिनु भयो भने।
चिट कसरी चोर्या?
ल।
चिट चाहिँ मोजामा हालेर चोर्या कि के?
होइन, यस्तो छ, म चाहिँ एसएलसी पास होइन निमा म्याम, म चाहिँ एट्थ
चिट कसरी चोर्या मोजामा त?
होइन, यो के अरे प्रकाश सर, राम्रो
फेलहरू हो।
हजुर
मान्छेको चोरे त पास हुन्थ्यो नि, निमाजीको चोरेर मरेछु भने आफू पनि फेल, अर्कोलाई पनि फेल।
के हो निमाजी, तपाईँको नि ट्र्याक रेकर्ड त राम्रो देखिएन त, कुरो सुन्दा त तपाईँको नि ट्र्याक रेकर्ड त राम्रो देखिएन त।
मेरो चोरेको भए त हजुर त उहाँको कुरै मिलेन। मेरो चिट चोरेको होइन, अलिकति मात्र यस्तो हेर्न पाएको भए ठ्याक्क फर्स्ट डिभिजन ट्याक्कै आउँथ्यो हजुरको, क्या फेल हुन्थ्यो। ए नचाहिने कुरै।
अब के हो तपाईँहरूको कुरो भयो।
ओके ल, अब चाहिँ नि जोएस ब्रदर आउनुभएको छ।
त्यो पानीको मुवा
ल जोएस ब्रदरसँग कुरा गर्नुहोस् प्रकाश दाजु।
गुड गुड,
नै धमिलो भएपछि के लाग्छ प्रकाश सर?
एकछिन एकछिन, जोस भाइ आउनुभयो अरे। ल खोइ जोस भाइ खोइ? ए ल आउनुभयो, ल आउनुभयो, ल प्रकाश सर आउनुभएपछि मात्र हो त।
तपाईँहरूको सुन्दिनँ के, तपाईँहरूको सुन्दिनँ म, जोस ब्रदर मात्रै सुन्छु।
अब सिधै
मैले यहीँ अहिले रुममा देखाएको छु, 2 कार्टुन पठाउबाट डेलिभरी हुनेवाला छ, मैले बुझेको छु।
ओके, होइन हेर्नुहोस् प्रकाश दाई, तपाईँको आउनु, प्रकाश दाजु अहिले जोएस ब्रदर खाना खाँदै हुनुहुन्छ, तपाईँ उपस्थित भएपछि मात्रै उहाँले चाहिँ नि भोजन ग्रहण गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ नि उहाँ बोल्न भ्याउनुहुन्न
तर प्रकाश सर त्यसरी माया मात्र
होइन,
उहाँ।
हराउन पाइएन क्या।
दुई कार्टुनको मैले ठाउँ देखिसकेँ, हेर्नुहोस् है। जसरी मैले पहिला सनराइजको घरमा पुगेको कार्टुन मैले देखिसकेको थिएँ, एकदमकै भर्चुअल फोरममा देखिसकेको थिएँ। जसरी कुरा भएको थियो यसै पहिला यसरी नै कुरा हुन्थ्यो क्या त्यो बेलामा पनि। पोहोरकै कुरा हो, धेरै टाढाको नि होइन, पोहोरकै कुरा हो। मलाई जोस बाबाले हजुरलाई ल्याइदिउँ भनेर भयो, मलाई पर्दैन भाइ त्यो, अब तिमीहरू खाउ न, यसो त्यहाँ क्लब हाउसमा यसो मिलाउ न भनेर मैले त्यतिसँग चाहिँ भन्ने हो। त्यतिसँग नि भनिनँ, ए मलाई चाहिँदैन त्यो, म खाना खान्न, म अब कता आफै खान्न त, अनि मलाई के मतलब, मलाई आफै खान्न, अरू उनीहरू खायो ल्याइदिइहाल्छु। त्यसमा मलाई म आफूलाई जे इन्ट्रेस्ट छ त्यही नै खाने हो, होइन?
तपाईँ किङ अफ फ्रुट्सलाई नै नखानु दाजु।
आफूलाई।
प्रकाश दाई नमस्ते दाई।
प्रकाश दाजु।
हजुर नमस्ते। ल सतीशजी कुरो के हो? ल म सतीशजीसँग मात्र कुरा
त्यही त दाई, कहाँ जानुभएको थियो दाई? घुमफिर हो दाई?
गर्छु। देश दर्शनमा हेर्नु सतीशजी, देश दर्शन, देश दर्शन
ए देश दाई। अनि दाई हाम्रो त्यो कस्तो बन्दैछ दाई? राम्रै बन्दैछ
कहाँ
बाटो दाई? बाटो हाम्रो यो तल, यो नागढुङ्गा तल झर्ने बाटो दाई।
फिनिस, जानु पर्दैन। बहिरेनीमा म 2 घन्टा जाममा बसेको मान्छे, म जिउँदैछु। क्रेटामा मेरो ह्यान्डल थियो,
ओहो दाई, हिँडेर बरु छिटो।
होइन, हाम्रो चाहिँ जहाँ भए पनि 100 स्पिड नहान्नु,
तर त्यो बेला 100 थिएन है स्पिड, त्यो बेलामा त 0.1 पनि थिएन।
सेफ तरिकाले चलाउनु, हामी बोल्न पाउनु पर्छ क्लब हाउसमा, हामीलाई डर लाग्छ दाइ।
अगाडि यसो अगाडि त्यो बेलामा 100मा थिएन है, त्यो बेला 100मा थिएन,
99.9 99 मात्रै।
त्यो बेलामा त 0.1 पनि थिएन होला।
होइन, 100 पछि फोन गर्छु भन्नुहोस् अरे।
अगाडि यसो अलिकति अगाडि बढ्छ, अगाडि 2 घन्टा।
दाइ त्यो बाटो अलिअलि त राम्रो।
होइन दाइ, त्यति नकुदाउनु, त्यति के हतार छ र? क्यामेरा सित किन हतार छ र? आनन्दले चलाउनु न, हामी गफ गर्न पाइन्छ, अनि आनन्दले भोलि भोलि गफ गर्न पाइन्छ। किन आत्तिरी? केही आत्तिरी होइन, सम्पत्ति कमाउनु छ, सबै छ तपाईँसित। अब सेयर बजार नि कमाउनु सबै छ, केटाकेटी सबै सेटल गर्नुभयो विदेश।
मैले 100मा चलाउँदा पैसा कमाउनलाई चलाएको हो, मैले 100मा चलाउँदा मैले पैसा कमाउनलाई चलाएको हो। What you mean, what you mean?
दाइ छोड्नु दाइ, नरिसाउनु।
मलाई मन लाग्यो चलाएँ, मन लाग्यो चलाएँ।
अनि किन होइन होइन, ओके भन्नाले
गाडीले जति तान्छ 150 नै हानिदिन्छु म, 150 नै हानिदिन्छु।
ओ छोडेन दाजु, छोडेन दाजु।
मलाई जति तान्छ गाडीले, जति फुल पावर
ओ
प्रकाश सर पनि फेरि कुरा नबुझ्ने, यसमा पनि हाम्रो माया मिसिएको छ के, चिन्ता मिसिएको छ के।
ठेल्ने हो।
माया मिसिएर भनेको अब त नेगेटिभ सोच्नुहुन्छ कि भन।
100 कुदाउनु सरलाई गाह्रो होला,
यहाँ कुरो यहाँ सतीजीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू त ट्राभलिङ गर्नुभयो। सतीजी म श्यामरीजी त हामी ट्राभल पनि गरेछौँ।
ल ल,
त्यही भएर त
सतीजीलाई भन्न दिनु होइन,
अलिक कन्ट्रोल गर्नु भनेको होला नि त।
तर मेरो गाडीमा होइन है, त्यो बेला चाहिँ श्यामरीजीको गाडीमा हो।
ए कुन गाडी रहेछ?
त्यो बेला चाहिँ मेरो गाडीमा होइन है, श्यामरी।
क्रेटा होइन?
त्यही त, अनि आफूले चलाएको होइन नि।
त्यो बेलामा होइन, हिजो त मैले आफैले चलाएको नि।
ए ल ल भाइ, यो सेफ ड्राइभ हामीलाई त, किनभने हाम्रो माया गर्ने दाइ, हामीलाई माया गर्ने मान्छे राम्रो चाहिँ सेफ भयो भने भनेर मात्रै कुरा गरेको कि अरू चाहिँ के छ र, होइन दाइ?
हेर्नुहोस्, भारत पेट्रोलियम डाइरेक्ट भनिदिन्छु, त्यहाँ मेरो त्यो बैरेनीमा त्यो खुवा ल्याउने ठाउँ थियो के, खुवा ल्याउने लसी खाने ठाउँ थियो के, उताबाट आउँदा लेफ्टतिर थियो के त्यहाँ।
सम्झिनुहोस् है दाइले।
मैले एकदम
हजुर।
हो त्यहाँ राम्रो बाटो छ अरे, त्यहाँ चाहिँ हाने बाटो
ओरिजिनल खाने
के अरे प्रकाश सर तपाईँ कहाँ जानुभएको?
मैले त्यो चाहिँ
देवघाट? देवघाट गएको हो?
होइन।
कहाँ भने म देश दर्शनमा गएको थिएँ। देश दर्शन भनेको छु, फेरि कुरो फेरि देश दर्शन भनिरहेको छु।
डाइरेक्ट
मेरो बैरेनीमा चाहिँ मेरो त्यो उताबाट आउँदा लेफ्टतिर चाहिँ मेरो त्यो खुवा ल्याउने ठाउँ, मेरो त्यो लस्सी खाने ठाउँ, लस्सी खाएर खुवा ल्याउने, तर त्यहाँ अहिले पुरा फिनिस, डाइरेक्ट फिनिस पार्दैछन्, त्यहाँ जाने ठाउँै छैन। पसलै अब कता कता हेर्दा हेर्दै आफूलाई अगाडि हेर्ने कि त्यो पसल हेर्ने, अगाडि अलिकति 1 इन्च बढ्यो भने आफूलाई बढाउनु मन लाग्छ, अब बढायो भने अर्को एउटा मोटरसाइकलले ढाक्क ल्याएर घुसाइहाल्छ, फेरि कुरो त्यहाँ छ क्या, घुसाइहाल्छ एउटाले।
ए बल्ल मैले बुझेँ कुरा। यसो रहेछ प्रकाश सर, त्यो हजुरको त्यो खुवा खाने त्यो के के खाने पसल सबै हटाएर त्यहाँ बाटो ठुलो गराएर रहेछ, त्यो भएर हजुरलाई रनन्न रिस उठाएर रहेछ हो।
होइन त्यो पसल त
त्यो तल सुरुङ पनि बनाउने, माथि बाटो पनि बनाउने, किन यिनीहरूलाई दुइटा दुइटा किन चाहियो भनेर रिस उठेको त्यहाँनिरबाट हो क्या सुरु भएको चाहिँ।
होइन निमाजी,
कुरा त जायज नै थियो त्यो, सरले भन्नुभएको एकदम ठिक कुरा हो त्यो, डबल डबल खर्च होइन।
होइन निमाजी, कुरा के हो भने उसलाई त्यो पसलेलाई त उसलाई त व्यापार चौपट भएको छ, किन भन्दा त्यहाँ मान्छे कोही पनि जाँदैन, त्यहाँ त हाइवेमै यसरी कारमा जाने मान्छेहरूले सबैले किनेर ल्याउँथे। उसको त अस्ति नै जाँदा मैले नपाएको, अलि अघिल्लोचोटि जाँदा नपाएको, त्यहाँ जाँदा
दाइ बनिसकेपछि राम्रो पसल बन्छ दाइ, don't worry.
हो त्यो बन्छ, बट when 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 कुरो
आफूलाई खुवा खानु पर्यो अहिले।
When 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 Nepse 6000 पुग्छ, नेप्से 6000 पुग्छ, तर when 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 when
कहिले
Prakash sir, प्रकाश सर, मैले अघि तपाईँको प्रकाश सर एउटा यस्तो हुन्छ है, एउटा चाहिँ कस्तो हुन्छ प्रिभिलेज हुन्छ, कन्फिडेन्सियलिटीको प्रिभिलेज हुन्छ क्या।
पुग्न त ग्यारेन्टी पुग्छ होइन।
जस्तै अटर्नी क्लाइन्टको एउटा हुन्छ नि, जस्तै एउटा डक्टर र एउटा क्लाइन्टको हुन्छ नि, एउटा प्रिभिलेज हुन्छ नि कन्फिडेन्सियलिटीको, होइन? त्यो चाहिँ ब्रेक गर्नु हुँदैन क्या है प्रकाश सर। यो चाहिँ यो कुरा तपाईँलाई पनि थाहा छ है।
हो त्यति तपाईँले सिकाउनु पर्ला त मलाई, the breach of कन्फिडेन्सियलिटी भन्ने सिकाउनु पर्ला त
नै मलाई थाहा छैन यार, के अरे मन्त्री भाइ तिमीले यार के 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 यार।
अटर्नी क्लाइन्टको चाहिँ एउटा प्रिभिलेज हुन्छ नि।
तपाईँले, ब्रिच अफ कन्फिडेन्सियलिटी भन्ने तपाईँले मलाई सिकाउनु पर्ला त जोस बदन
हो हो।
होइन होइन, यसमा यस्तो भयो क्या फेरि, अब नेप्से त हामीले अलिक घटे पनि देखिरहेछ नि हामीले यहीँ छ भन्ने, त्यो पसल कहाँ गयो हामीले त्यो देख्दै देखेन क्या, समस्या यहाँनिर छ।
भन्नुहोस् त।
त्यो पसल फेरि पनि
होइन, हाम्रो जोइस भाइले त छुट्टै क्लब हाउस खोल्ने अथवा प्रकाश दाई अनि यता बन्टु सन्टु मिलाएर एउटा छुट्टै खोलेर इङ्ग्लिस इङ्ग्लिस के यिनले मिसाउँछन् के के, म त बुझ्दिनँ, म त दुई चार क्लास पढेको मान्छे बुझ्दिनँ कि त्यही
तर यार कति
बन्डु चाहिँदैन हामीलाई।
भएर अनि गाह्रो लाग्छ यार।
कति मिस गरेको यार प्रकाश प्रकाश
तिमीले अलिअलि अनि हाम्रो प्रकाश दाई अनि बन्टु सन्टु मिलाएर एउटा राम्रो रुम खोलेर
सरको अलिक डिस्टर्ब आएर।
मन्त्री भाइ म बुझेँ। अनि प्रकाश दाई हजुरको सुनाउनु न, अनि के भयो ट्राभलको अरू कुरा?
एउटा घटना मैले भनिसकेँ है नागढुङ्गाको, अर्को घटना नि भन्न बाँकी नै छ, भन्न बाँकी नै छ। मलाई तपाईँहरूसँग कुरा गर्दिनँ, म नेपाल सरकारसँग कुरा गर्छु क्या, कुरो डाइरेक्ट छ क्या।
होइन होइन, डाइरेक्ट कुरा त गर्ने हो क्या, तर छलफल यहाँ होस् न सर।
तपाईँहरू समस्या
नेपाल सरकारलाई बोलाएर अहिले नै कुरा गरिहाल्नु प्रकाश सर, कहाँ त्यस्तो।
म तपाईँ डाइरेक्ट नेपाल सरकारसँग यो आवाज ब्रह्माण्डमा 8 अरब विश्वका जनताले सुन्छन्, मेरो आवाज लाइभ हुन्छ। नेपाल सरकारको बुद्धि पुगेन अहिलेलाई, त्यो अघि भनिसकेँ। अरू बुद्धि नपुगेको ठाउँमा कतिवटा भन्न बाँकी नै छ, पख्नु न, पख्नु
दाइ तपाईँको बोली त दिनदिनै युट्युबमा आउँछ, नेपाल सरकार सबले सुनिरहन्, सबले सुन्यो नि दाइ, के भन्नु त?
होइन। हेर्नुहोस् कुरो के भने हामीले नेपाल सरकारले, अब तपाईँलाई अर्को एउटा दिव्य ज्ञान दिन्छु, जब घरमा दाल भात खाने पैसा छैन, उसको साधन खर्च जुटाउन सक्दैन, नेपाल सरकार चाहिँ मोमो र चाउमिन र ग्रिलर र के के खाँदै हिँड्छ। What is this, tell me. जब घरमा उसलाई दाल भात तरकारी खाने पैसा छैन, उसको साधन खर्च नै धान्ने सक्दैन, अनि why it is going with momo, chowmein, burger and all those grill and all those things? Tell me, give me direct answer, give me direct answer.
त्यो त संस्थाले खुवाउँछ रे त, संस्थाले खुवाउँछ रे त।
बिल सिधै संस्थामा जान्छ त,
निमाजी, give me direct answer.
Direct संस्थाले
जब नेपाल सरकारले आफ्नो साधारण खर्च धान्न सक्दैन
त्यसैले त एनजिओले खुवाउनु लाग्यो नि त।
उसको इन्कमले,
एनजिओ आइएनजिओ छ नि, समाजसेवा गर्नेहरू, के भन्छ त्यसलाई, दातृ संस्था छ नि, त्यस्तो रे। नेपाल सरकारलाई के चिन्ता, चिन्ता हाम्रैको छ यहाँ, हाम्रै गर्नु कुरा। ल यो समस्या भएन, यो सुनाइराख्नु परेन, अर्को जाओस् सर, अर्को समस्या के छ?
कुरो के हो भन्दाखेरि मलाई अर्को मेरो धेरै समस्या मेरो छैन,
ल अर्को नम्बर 3, 3 नम्बर।
मैले होइन समस्या भनेको छैन, मैले सोल्युसन पनि दिएको छु। हेर्नुहोस्,
त्यही त, त्यो गल्तीहरू, मिस्टेकहरू।
सोल्युसन नम्बर 1 को सोल्युसन त्यो थानकोटको अन्डरपास भन्दा माथिको एक्सपान्सन गरेर भए राम्रो थियो, अथवा त्यो माथिको एक्सपान्ड नगरेको राम्रो थियो।
पास, त्यो पास।
यदि अन्डरपासै गर्नु थियो भने धारकेसँग लानु पर्थ्यो। That was the first solution.
त्यो pass, त्यो पास, त्यो भन्नै पर्ने कुरा हो, भन्नै पर्यो।
Okay, pass. त्यो संसदले ताली बजाउनु पर्यो, संसदले 275 जनाको मलाई चाहियो।
चाहियो समर्थन। यो मौनता पनि समर्थन नै होला।
मौनता नि त्यो त कुरै छैन नि। हेर्नु निमाई, मौनता means if someone says I love you, ए मैले केही भनिनँ भने नि त्यो समर्थन त होला नि। मलाई त कसैले चाहिँ I love you भन्दा मैले चाहिँ नो नो भनिहाल्थेँ।
यो अगाडि
If I reject हर मैले डाइरेक्टली भनिहाल्थेँ no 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 भन्ने। तर मैले केही भनिनँ भने I love you to नभनिकन नि चुपचाप बसेँ नि, that is समर्थन। समर्थन मौनता मौनतम समर्थन के भन्छ। अब त्यस्तै कतै चाहिँ तपाईँ चाहिँ अब नेप्सेमै जानु, डाइरेक्ट हामी ठोक्किने त नेप्सेमै है, फेरि कुरो नेप्सेमा
नेप्से बुम बुम, नेप्से बुम बुम।
होइन, ए दाइ, त्यो बुढेसकालमा पनि के के खालको एन्सर आएको क्या तपाईँलाई?
ठोक्किने हामी नेप्सेमा।
एन्सर त अलि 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 मिल्ने त दिनु नि त। के एन्सर दिएको छोरछोरी केटीकेटीहरू
हाम्रो प्रकाश दाइ कहाँ हराउनु भयो यार?
समय दिनुहुन्न, समय दिनुहुन्न।
प्रकाश सरको बुढेसकाल हो रे है।
ओ प्रकाश दाइ कहाँ हराउनु भयो तपाईँ?
I don't think Prakash sir बुढो हुनुभएको छ। के बुढेसकाल भनेको चाहिँ बुढा हुनुपर्छ। Prakash sir, are you old?
No, not at all, not, no, not at all, no, not at all,
यो जोएस के सोधिरहेको?
KP Oli त हाम्रो युवा नेता रहेछ होइन?
no, not at all.
50 55 वर्ष
KP
गगन थापा हो यो भन्ने त।
पुगेका मान्छेहरूले त्यसलाई ओल्ड भन्न मिल्दैन। हेर केटा हो, फेरि मलाई पनि नभन्छौ तिमीहरूले उस्तै पऱ्यो भने होइन।
अनि
त्यो अल्लारे 20-22 वर्ष तिमीहरू सेयर मार्केटमा छिराछ भने तिमीहरूले पैसा के भने थाहा नै छैन तिमीहरूलाई। बाको पैसामा सेयर खेला होला, आमाको पैसामा सेयर खेलेको होला।
ओ अमेरिकामा 95 वर्षको बुढोले पाँचौँ पटक बिहा गर्यो अरे हेर्नुहोस् भर्खर।
हो हो, त्यो त हो, त्यो हुन्छ, त्यो हुन्छ। तर पनि चाहिँ अब यहाँनिर त खुल्ले आम त I love you चाहिँ भनेर भनेर उदाहरण त अलि मिलेन क्या दाइ, उदाहरण मिलेन, अलि उदाहरण मिलाएर दिनुहोस् न। जाओस् जाओस् दाइको जाओस्, म सुनिरहन्छु दाइको जाउन्जेलसम्म।
Prakash sir ससुरालीमा हो, ससुरालीमा, ससुराली हो हजुर। कहाँ हुनुहुन्छ?
घर।
ससुरालीमा हो भने त तिमी म छेउमा छु आज।
हुनुपर्ने हो जसबहादुर पोर्चुगल उहाँ लिस्बनमा हुनुपर्ने हो। जाम न त, हेर्नुहोस् लिस्बन जाम, कहाँ हुनुपर्ने हो?
प्रकाश सरको होइन, लिस्बन भन्नाले अस्ति नै तपाईँले भन्नुभएको थियो हावा के अरे, के अरे हवाई हो कि के भन्नुभएको थियो? हवाईमा चाहिँ गएपछि बस्ने।
ए Las Vegas, Las Vegas, Las Vegas जाम न त, जाम लस भेगास है जाम।
ल दाइलाई साह्रै यिनीहरूले जिस्काए, साह्रै जिस्काए होइन, यहाँ ससुराली यहाँ आउँ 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 भनेर। ए यिनलाई डिस्को हिँड भन्नुहोस् त, यिनीहरूलाई डिस्को जाउँ आज, डिस्कोमा चाहिँ गएर चाहिँ ल आओ भनेर इन्भाइट गरेर अनि टेबलको चाहिँ भाग लगाउने भनेर भाग लगाउने भनेर एकजना आउँदैनन्।
म प्रकाश सरसँग डिस्को गएको, म प्रकाश सर डिस्को पनि गएको छु कि तपाईँलाई के थाहा सन्जु बाबा?
तपाईँले भाग लगाउँछु भनेपछि एकजना आउँदैन।
म गएको छु।
अनि सन्जु बाबा के कुरा गर्नुभयो? प्रकाश सरसँग जाने अनि डिस्को के अरे चाहिँ भाग लाउनु पर्ने हामीले।
यो डिस्को काकाले यो
त्यो यार प्रकाश दाइले के अरे तिर्न दिनुहुन्छ र हामीलाई?
उमेरमा डिस्को पनि गइन्छ, जहाँ पनि गइन्छ, कुनै ठुलो कुरो भएन क्या। यो त अहिले पनि म परेडीमा अहिले पनि डिस्को गइदिन्छु, म अहिले पनि नाचिदिन्छु डिस्कोमा गएर, सक्छ तिमीहरू केटा हो?
ए सन्जु बाबा यार सुन्नु न यार, सुन्नु न यार, ए सन्जु बाबा यार सुन्नु न, तपाईँ जस्तो हो प्रकाश सर भने,
ल जाउँ न, जाउँ न, ल ल डिस्को कुन डिस्को जाने, ल ल कुन डिस्को जाने, ल
तपाईँ जस्तो हो प्रकाश सर भने लगेपछि त के अरे खाओ केटा हो के छ, एभ्रिथिङ is अन मी भन्ने हो।
नाइ नाइ केही गर्नु पर्दैन, प्रकाश दाले छेउमा लग्ने डिस्कोमा प्रकाश दाई नाच्नुहुन्छ, हामी हेर्ने।
प्रकाश सरले बर्थडे होइन एलओडीमा मनाउनुहुन्छ, एलओडीमा बर्थडे मनाउने हो उहाँ। What do think Sanju?
ए एलओडी साँच्ची मलाई एलओडी भन्दा याद आयो यार, चितवनमा एउटा एलओडी बनाउने बिजनेस थियो, त्यो बिजनेस एउटाले डुबाएको।
त्यो यार यो सन्जु बाबा यार त्यो खसी शनिबार खसी काटेर भाग लगाए जस्तो चाहिँ नि डिस्को जाँदा नि भाग लगाउने रे, यस्तो नि हुन्छ।
एकछिन क्या, एकछिन क्या, एकछिन क्या काका, मलाई याद आयो क्या, एकछिन क्या, मलाई याद आयो क्या। त्यो एलओडी छ होइन, धेरै पर्दैन। त्यो एलओडी पुरै किन्नलाई त्यसको जग्गा जमिन सबै गर्दा 18 करोडदेखि 18 करोडमा म मिलाइदिन्छु। अनि बाँकी त्यो प्रहरी प्रशासन के के मिलाउने सबै मिलाउने काम आफ्नो, पुलिस गुन्डा सुन्डा मिलाउने काम आफ्नो होइन। एलओडी म 18 करोडमा मिलाइदिन्छु चट्टै चाहिँ लगभग 2 कट्ठा बराबरको जग्गा एलओडीको स्ट्रक्चर पनि बनिसकेको छ होइन। त्यसले चलाउनै सकेन क्या, त्यसले त्यसको हैसियतले पुगेन। बनाउनु त बनायो, स्ट्रक्चर चाहिँ बनायो, स्ट्रक्चर पनि आधा बनाएको छ, आधा बाँकी छ। त्यो कोही छ ल म 40-50 करोड रुपियाँको पनि तलमाथिमा म कारोबार गर्न सक्छु र म चाहिँ एलओडी चलाउन सक्छु।
सन्जु बाबा, तपाईँलाई रोक्नु मलाई मन छैन, तर 18 करोड भएको मान्छे क्लब हाउसमा आएर बोल्दैन हो।
चितवनमा एकछिन क्या जैसी जैसी एकछिन क्या दाइ बोलिरहेको छु किन। अनि त्यस पछाडि एलओडी चलाउन सक्ने हैसियत छ, म सक्छु भनेर आउँछ भने चितवन जस्तो ठाउँमा एलओडी छैन है। त्यो चलाउने मान्छेले चाहिँ जिन्दगी जित्छ, दुःख त हुन्छ त्यसलाई। पुलिस मिलाउनु पर्यो, राजनीतिक नेता मिलाउनु पर्यो, गुन्डा मिलाउनु पर्यो, सबै गर्नु पर्यो। अनि खर्च पनि लगभग लगभग 20 करोड जति खर्च गर्नु पर्यो। 20 करोड अहिलेको लागि, अनि अर्को 8-10 करोड चाहिँ भविष्यको लागि राख्नु पर्यो। 30 करोडमा त्यसको काम सबै बन्छ, मजाले एलओडी चल्छ आनन्दसँग। छेउमा अलिकति पर पर
आदरणीय रेणु दाहालको शरणमा परेपछि सब काम बन्ने रहेछ त्यहाँ।
ए अनि त्यस पछाडि त्यो छेउछाउमा अलिक पर पर छ, स्कुल पनि नजिक छैन है। स्कुल सिस्कुल नजिकमा पनि छैन, दुःख दिँदैनन्।
त्यसैलाई गर्न भन्नु त, अनि त्यसो कमै रहेछ, राम्रो रहेछ, त्यसैलाई गर्न भन्नु,
मैले
कोही छ कोही।
त्यसैलाई आउनु
सञ्जयजी कुरो के भने डाइरेक्ट फिनिस। सतीशजी, म सतीशसँग कुरा गर्दैछु। सर भोलि जर्सिङ बाबा हानिदिने हो, म यहाँबाट पेप्सी कोला हुँदै आउँछु, डाइरेक्ट जर्सिङ बाबा सिब्रो बजार आइहाल्छ होइन। म सिब्रो बाबा, म सिब्रो बाबा जर्सिङ बाबा हानिदिउँ भनिदिन्छु। अर्को एकजना लक्ष्मीजीहरू कोही जो जो हुन्छ नियर बाई जो जो हुन्छ त्यो गएर डाइरेक्ट चाहिँ जर्सिङ बाबा हान्ने हो। सतीश ब्रदर भन्नुहोस् सतीशजी,
अब उहाँले एन्सर दिनुहुन्न दाइ,
कुरो यो हो र।
हानु हानु प्रकाश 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 दाइ हानु हानु।
उहाँले एन्सर दिनुहुन्न। म 5 दिनको ट्रिप दाइलाई म बनाइदिन्छु, ट्रिपमा बनाइदिन्छु, म बनाइदिन्छु क्या। प्रकाश दाइ तपाईँ के गर्नुहोस् भने नि भोलि त्यहाँबाट चितवनसम्म आइपुग्ने एउटा ट्रिप बनाउनुहोस्। चितवनबाट भोलिपल्ट पर्सिपल्ट बुटवल आउने ट्रिप बनाउनुहोस्। अनि बुटवलबाट चाहिँ अर्को दिन दाङ आइपुग्ने ट्रिप बनाउनुहोस्। 3 दिनमा दाइले ठ्याक्कै मलाई दाङमा भेटाउनुहुन्छ, दाङमा भेटाउनुहुन्छ होइन। अनि त्यस पछाडि हामी अब सर्लाही, मलाई सर्लाही जानु पनि छ, सर्लाही पनि जाउँला होइन।
कति पेलेको सञ्जय, सञ्जय दाइ, सञ्जय कसैलाई इन्ट्रेस्टै छैन यार, कति पेलेको यार दाइ, इन्ट्रेस्ट छैन कि तपाईँको जग्गा, तपाईँको त्यो इन्ट्रेस्टै छैन कि कसैलाई इन्ट्रेस्ट हुनपर्छ नि, तपाईँले पेले पेले नगर्नु न यार, प्लिज यार।
अनि त्यस होइन दाइलाई मैले 3 दिनको
इन्ट्रेस्ट भयो त तपाईँको हो त्यो जग्गा कति के हो के गर्नुहुन्छ भन्दै खोज्दै आउँथ्यो। तपाईँले अघिल्लो पनि भन्नुभएको थियो, छैन के इन्ट्रेस्ट, कोही छैन, सबै झन्डुराम भन्। तपाईँको त्यही सम्हाल्नु, तपाईँ आफ्नो आफ्नो सम्हाल्नु, छैन के सोध्नु दाइ, त्यसरी बुझ्नु न यार। तपाईँले अघिल्लो उमा पनि भन्नुभएको थियो, सबै सुनिरहेको, नगर्नु के यो प्लान काम नगर्नु के, सबै समस्या हान कोही छैन।
हाम्रो अब नयाँ कुरो सुनौँ न त, नयाँ कुरो एन्साजी हाम्रो भानु 13 कि 12 कि 11 कि 10 बिर्सिसकेँ मैले।
सर, होइन,
जो भने भानु।
म
is very disarming personality. Prakash.
What is that? What is that? What is that, Jose brother? What is that?
बुढाले यार
Disarming.
Zoom गरेको फोटो हेरे यार।
No, I don't, my eyesight is a bit myopic, a bit myopic. I need to use the reading glass to read what you represent for, but I'm not using it now. What I can do is I can see Rupaji is त्यो पहिलाकै छ, अनि इन्ट्रोभर्ट भने त्यो मलाई थाहा छैन, के के म सम्झिँदैन सम्झिनँ। प्रोकाश यो
तर यार यो सञ्जय के अरे प्रकाश सर, यो सञ्जय दाइले भने जस्तो जबसम्म।
अनि एन्साजीलाई मैले सम्झिन्छु अलिअलि, एन्साजीको त्यो एन्सा भन्ने नाम सम्झिन्छु, त्यति त बिपी भन्ने नाम सम्झिन्छु, अरू मलाई केही मलाई मतलब छैन। सेन्सेक्स हाई सिम्पल, ए सिम्पल भन्ने पनि सम्झिन्छु, हाम्रो सिपिजी हो।
सिम्पल भन्ने सिपिजी हो जस्तो लाग्छ मलाई।
के अरे
ओ दाइ, मलाई सम्झिनु,
प्रकाश दाई, प्रकाश दाई,
अनि पुरुषोत्तमजीलाई हाम्रो सिपिजी सिम्पल भन्ने सिपिजी हो जस्तो लाग्छ।
मलाई सम्झिनु दाइ, दाइले मलाई सम्झिनु।
तर फेकेहरूको फेके फोटो सोटो I don't my memory my त्यो हाम्रो जति
हो, you're correct. हो, ल हो, ल बोले, ल भयो सर, अब भयो, ल नमस्कार।
डाइरेक्ट ल, डाइरेक्ट ल सिपिजी, अब तपाईँको पालो, मेरो finish, I'm finish, I'm finish.
ए के अरे यहाँ प्रकाश दाई, एउटा क्वेसन थियो यार, मेरो क्वेसन यो के अरे सन्जु बाबाले भने जस्तो चाहिँ नि प्रकाश दाईसँग चाहिँ नि एलओडी गयो भनेदेखि त्यो भाग लाउनु पर्ने हो र हामीले? ए केटा हो, खाओ, के के खानु छ खाओ चाहिँ नि, परे म बेहोरालाई भनी दाइलाई यार यस्तो भन्दै।
तत्कालीन तत्कालीन परिस्थिति अनुसार
कताबाट सज्जनजी बोले जस्तो नि लाग्यो, सज्जनजी बोल्नुभयो हो?
हो। हाम्रो सदन बजार हो,
हजुर हजुर,
हाम्रो सदन बजार हो।
बोलेन नि यार प्रकाश सर यार, हो रहेछ यार, हो रहेछ यार यो प्रकाश सर।
अर्को होइन, म भोइस यहाँ धेरैजनाको चिनिनँ। सदन बजार चिन्छु, सतीशजीको चिन्छु, परिवर्तनजीको चिन्छु, उपेन्द्रजीको नि अलिअलि चिन्छु तर पुरा चिन्दिनँ। पुरुषोत्तमजीको अलिअलि चिन्छु, राजनजीको चिन्छु, श्यामजीको हाम्रो श्यामहरि सरको
दाइ, मलाई चिन्नुहुन्न,
अनि यो एलेक्साजी चिन्छु।
मलाई चिन्नुहुन्न दाइ,
पख्नु नपख्नु
हेर्नु हेर्नु, मलाई चिन्नुहुन्न।
नाम नदिनु न मलाई। यहाँ मेरो जे जे आउँछ म त्यो धेरै दिमाग लाउँदिनँ कि यहाँ जे जे देखिन्छ त्यसको चिन्छु भन्न खोजे मात्रै हो। मलाई अरू केही मतलब छैन। डा डा भनेको म चिन्दिनँ। रूपकजीको अलिअलि फोटोले गर्दा चिन्छु।
अनि मलाई सोध्नु दाइ यार, तपाईँले यार, मलाई चिन्दै चिन्दिनँ भन्नु, म त सुत्दिनँ नि दाइ रातभरि, म त सुत्दिनँ है, तपाईँले चिन्दिनँ भन्नु, म सुत्दिनँ है
देश देश भन्ने पनि चिन्दिनँ म, राजेन्द्रजी पनि चिन्दिनँ। यो प्रकाश भन्ने, प्रकाश भन्ने सुन्नु, प्रकाश भन्ने त्यो जोस बदर हो, जोस बदर हो।
म रातभरि। अब खै
प्रकाश भन्ने नि जोस बदर हो, त्यो पनि चिन्छु म। देव भन्ने म खासै चिन्दिनँ। सिम्पल हाम्रो सिपिजी हो, त्यो मलाई थाहा छ। अशोकजी नि म चिन्छु। बिपिजी तपाईँ भारत पेट्रोलियम, तपाईँ हामी त 2-3 वर्ष काम गरेँ। तपाईँ एन्साजी चाहिँ भर्खर भर्खर भयो, 3-4 महिना भयो। अब भोइस चाहिँ it is innocent होइन, अरू के थाहा छैन। त्यो सेन्सेक्स भन्ने म चिन्दिनँ, डाइरेक्ट भनिदिन्छु म, डाइरेक्ट भएको कुरा भनिदिन्छु क्या।
अनि म सर, अनि म
I am not ल्याङ ल्याङ party, do you understand what I mean?
मेरो नामै आएन सर।
हजुर, ए निमाजी, निमाजी
छरछिमेकीलाई बिर्सिनु भयो प्रकाश सर यार। छिमेकमा बस्ने अनि बिर्सिने त्यस्तो नि हुन्छ भने कि।
भने
होइन, निमाजीको भोइस नै I recognize, I recognize only,
अब भोइस मात्रै recognise भएर नि त।
I don't understand.
निमाजी त खतरा तड्का है।
होइन, नो नो, हेर्नु ल, मलेसियन एन्जल मलेसियन ब्रदर सुन्नु, कुरो सुन्नु।
निमाजी भनेको हाम्रो निमाजी त फेरि खतरा तड्का।
हेलो Prakash sir,
हाम्रो निमाजीको भोइस चाहिँ I recognize but I don't understand.
हो, हजुरले
कुरो त्यो छ।
Prakash sir,
रिकगनाइज नगरेर अहिले म मेरो ठाउँमा आइसक्नु भयो हेर्नु।
अब बुझ्नुहोस्, अब तपाईँले चाहिँ छलफल गर्नुहोस्। निमाजीको voice I recognize but I don't understand.
A Prakash sir, ल, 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 ल।
कुरो यो भन्नु,
अन्डरस्ट्यान्ड रे भोइस पनि don't understand, के चाहिँ चिन्नु बुझ्नु भएन नेपालीमा यति क्लियर बोलिरहेको छु।
तपाईँको बोलीबाट चाहिँ उहाँले चाहिँ थिम बुझ्नु भएन रे।
थिम
अनि के प्रकाश सर, तपाईँ मध्य पहाडी लोकमार्गको चाहिँ अवलोकन भ्रमण सकेर आउनु,
पुरा पुरा हेर्नु हेर्नु परिवर्तनजी, पुरा हिमाल पहाड तराई
तपाईँ कुन बाटो जा, तपाईँले मसँग आइटिनरी लिनुपर्ने, तपाईँले यस्तै हिँड्नुभयो क्या।
डाइरेक्ट डाइरेक्ट। यो नेपाल सरकार काम छैन अहिलेका मन्त्रीमण्डल, अहिले सबै फिनिस गरिदिनुपर्छ। यिनको प्रायोरिटी नै छैन।
यहाँ सुन्नुहोस्, तपाईँले अहिले बोले मैले सुनेँ, तपाईँ यताबाट चट्ट नुवाकोट यो टोखा छरे हुँदै थानसिङ फाँट हुँदै चट्ट लाएर तपाईँ मध्य पहाडी लोकमार्गको चाहिँ मनोरम दृश्य लिँदै जानु पर्थ्यो। अनि त्यताबाट तपाईँ चाहिँ सामरी निस्केर चाहिँ धादिङ बेसी हुँदै आरुघाट हुँदै गोर्खा हुँदै तपाईँ चट्ट आफ्नो घरको आँगना गएर विश्राम गर्नु पर्थ्यो। डुम्रे भन्सार निस्केर हेर्नुहोस् चट्ट, त्यसपछि फेरि खनक्क घुमेर चाहिँ अनि त्यहाँबाट चाहिँ आउनुपर्ने।
ठ्याक्क।
तपाईँ कताबाट आउनुभयो, कता जानुभयो त्यो थाहा भएन।
देश दर्शन गर्ने त्यसरी हो परिवर्तनजी, जहाँ समस्या छ त्यहाँ जानुपर्छ।
अनि
देश दर्शन त्यसरी जहाँ जहाँ राम्रो छ त्यहाँ त्यहाँ जाने हो।
तपाईँले चाहिँ के बुझ्नु भएन भने
देश दर्शन गर्ने भनेको महेन्द्र मल्ल हुनुपर्छ।
त्यो भनेको हुला के अरे भन्छ।
कसको घरको धुरीमा धुवा उडेको छैन त्यो हेर्नु पर्यो।
महिना मलाई हुनु पर्यो।
बैतडीका उ बेलामा बैतडीका मान्छे हिँडेर आउने बाटो हो त्यो, काठमाडौँ पस्ने बाटो, नेपाल खाल्टोमा आउने बाटो हो त्यो। तपाईँ अहिले मध्य पहाडी लोकमार्ग भनेर हियाउनु भएको छ, त्यो जुन जुन बाटो बनाएको छ त्यही गोरेटो, पहिले गोरेटो थियो, त्यो अहिले मोटर बाटो बनाएका छन्, घुमाउँदै अर्कै ठाउँमा के के गरेछन्। त्यो बैतडीदेखि नेपाल खाल्टोमा पस्ने पहिलेको घोडे बाटो हो, घोडा हिँड्ने बाटो हो। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, राजा महाराजाहरू राणाजीहरू हिँड्ने बाटो हो त्यो।
के भने
त्यो तपाईँले त्यो मौका गुमाउनु भयो, तपाईँले त्यो मौका गुमाउनु भयो।
कुरो के भने परिवर्तनजी, मलाई त्यो कुन बाटो भन्दा नि मैले देश दर्शन गर्न खोजेँ, नेपालको development phenomena, main stream development phenomena तराईमा कस्तो रहेछ।
अनि एउटा है तपाईँलाई र मलाई एउटै कुराले चाहिँ सताइराखेको छ, त्यो भनेको यही यो सुरुङ मार्गले। हेर्नुहोस्, मलाई पनि झङ्चल छ, तपाईँकै र मेरो धारणा एउटै हो, धार्के निकाल्ने कुरो। त्यसमा तपाईँको सबै कुरामा म 100% मैले समर्थन जनाएँ, तर तपाईँले एउटा कुरोमा चाहिँ बुझेर वा नबुझेर चाहिँ त्यो बाटो किन बनाउँदैछ भनेर उफ्रिनु भयो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने त्यो सुरुङ मार्ग बनेको चाहिँ त्यसको चाहिँ न उँटको चाल न हात्तीको चाल भने जस्तो हो त्यो सुरुङ मार्ग चाहिँ अहिलेको। त्यसमा चाहिँ तपाईँ।